त भनेन, छुट्याउनु खोजेको भएन नि त अनि।
20 रुपियाँ पैसा खाजा खाने, 20 रुपियाँ पैसा दिँदा पनि कति खुसी हुन्थ्यो।
20 रुपियाँ धेरै टाढा गएर 12 रुपियाँमा भैँसी किने हो हाम्रो हजुरबाले। सुक्खा मानामा त घिउ खान्थ्यो।
म भन्छ 20 रुपियाँ दिनुहुन्थ्यो खाजा खानु, 20 रुपियाँ कहिले त्यो पनि आँखा झुकुल पाउँथ्यो। 5 रुपियाँको दालमोट, 5 रुपियाँको चाउचाउ, 5 रुपियाँको तितौरा अनि 5 रुपियाँको चक्लेट किने, त्यही चारवटा आइटम किनेर खान्थेँ।
बल्ल बुझ्यो।
20 रुपियाँको।
तिमी कतिसम्म पढ्या? स्कुल लाइफको कुरा गरौँ न। पैसा दिने भनेको बाबाआमाले स्कुल जाने बेला हो। कतिसम्म पढ्नु भयो?
5 रुपियाँ, 10 रुपियाँ, 20 रुपियाँ दिँदा कति खुसी हुन्थ्यो। सबैभन्दा ठुलो त 20 रुपियाँ थियो कि, अनि 20 रुपियाँ दिन्थ्यो।
त्यही त, कति कति
5 रुपियाँको दालमोट, 5 रुपियाँको चाउचाउ, 5 रुपियाँको तितौरा, 5 रुपियाँको चक्लेट दिन्थ्यो क्या।
नाति, मैले धेरै नबोल्नु, कतिसम्म पढ्या भनेको?
पढाइ त छैन त्यति।
तिमीले 72-73 सालमा एसएलसी दिया हो? हो नि? म वैज्ञानिक होइन, महावीर पुन पनि होइन, म फेरि छुट्याउन सक्छु। तिम्रो त एसएलसी पनि थिएन होला, सिसी थियो होला। ए, अगाडि अगाडि एस थियो होला, एससिसी थियो होला।
एसएलसी होइन, एससिसी थियो।
हाम्रोमा एसएलसी थियो।
तपाईँहरूकोमा एसएलसी, हाम्रोमा एसइई।
एससिसी, म त सिसी मात्र भनेको, तर पछाडिको सिसी त मैले छुट्याएको छैन। यस त आजकल जसले पनि भनिदिन्छ क्या, राम्रो बोल्यो भने ए ओ नो यस। यिनीहरूले त फेरि
थोप्रो भयो कि मैले साँच्ची भनेको। म हेर्छु कति सालमा एसएलसी दिएको रहेछु मैले ल। एसइई, एसएलसी थिएन हाम्रो पालोमा, हाम्रो एसइई थियो।
सर्टिफिकेटै देखाउँला त।
फोटो राखेको छु।
होइन, त्यो सालै भन्नु न, कति सालमा हामीले थाहा हुन्छ नि त हो। हामी पनि मरेको छैन, त्यति त्यो पहिल्यैदेखि जन्मेरै बसिरहेको, जिउँदैछु। 72 सालमा भूकम्प गएको थियो, त्यो पनि थाहा छ। 73 सालमा चुनाव लड्यो, घन्टीले जित्यो। ए, 73 हो कि ए, अब आउँदैछ 82 सालमा।
74मा दिएर।
82 सालमा।
74, 2074मा दिएर रहेछ।
तपाईँले 74 दिएर रहेछ? ए।
74मा।
त्यतिखेर त एससिसी पनि थिएन होला, सिसी मात्रै थियो होला। यस यस भन्ने मान्छेहरू पनि घटिसकेको थियो त्यतिखेर त सिसी। त्यतिखेर के भन्थ्यो भने, नानी कति पढ्यो भन्दै सिसी।
एसइई थियो, एसइई रहेछ। एसएलसी होइन, एसइई।
एसइसी सुरुमा छोड्दै यार, साला नपढेको मान्छेले किन उफ्रिरह्यो फेरि
74 सालमा दिएको रहेछ भने भूकम्प आएको कहिले भयो? भूकम्प आएको नि 74 साल होइन?
तपाईँ जन्मिएको चाहिँ कहिले रहेछ फेरि पात्र हेर्नु त।
म जन्मिएको 2057।
2057मा। 2017मा कि 57मा?
2057, 11 महिना 11 गते नेपाली, इङ्ग्लिसमा 2001 2 22, 2001 to 22 इङ्ग्लिसमा। नेपाली 2057 साल 11 महिना 11 गते 11 बजे 11 मिनटको, म फेरि सेकेन्ड थाहा छैन।
त्यो जन्मिने बेलामा कसले घडी हेरेर थियो?
मैले त थाहा छैन त।
त्यो केटाहरू मात्रै हो।
धेरै नबोल्नु भनेको बोल्नै मन।
केटीहरूले त भन्दैन है।
केटीहरूले त भन्दैन, केटीहरूले त मलाई भन्ने हो, सुस्मिता आछ है काटा है काटा भन्ने मलाई त।
भनेपछि मलाई सोल्टीहरूले मात्रै माया गर्ने रहेछ। यो प्रदीपको बुढी जिन्दगीमा पहिलोपल्ट देखेको थिएँ, आज लाइभमै सामान्य आँखाले देखियो। हो त प्रदीप
मेरो बुढी देखियो।
अनि म प्रदीपको बुढी होइन नि त, म प्रदीपको बुढी हो। प्रदीप।
अब म त के बोल्दिनँ। नाराले बोलेको भारा पर्न सक्छ, नारीले बोलेको जे पनि हुन्छ।
त्यसो भए प्रदीप मेरो बुढा हो आजदेखिबाट।
हामीले त केही पनि बोल्न मिल्दैन।
है अब ए ए ए ए ए ए ए बिरुजी, बुझ्यो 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 बुझ्यो, मैले बुझेँ। म प्रदीपको कान्छी बुढी हो, हुन नसकेको लाइभको।
भगवान्, साला राँडै बसेको मान्छेलाई कान्छी र जेठी गनिरहेछ।
लाइभको, लाइभ इन्टरटेनमेन्टको कान्छी परेको।
जिन्दगीमा छोडिदिनुहोस्, राँडै ठिक छ।
उहाँको रियलमा दिदी हुनुहुन्छ।
त्यो एउटा चौटा देखाएर कुकुरको छाउरो पछाएको जस्तो नगर्नु न। मासु मासु
रियलमा अर्कै हुनुहुन्छ होला।
कुरा काट्न सकिन्न। हजुर,
म लाइभको मात्रै हो, रियलमा अर्कै हुनुहुन्छ।
म त रियलमा पनि यस्तै, रियलमा पनि यस्तै हो, न रियलमा पनि यस्तै हो।
होला। पछाडि दिँदै छिटो।
भिडियो होइन, अलिकति फरक चाहिँ केमा पाइन्छ भने अब तपाईँहरूले भिडियोमा अलिकति अलिकति गोरो देखेला, त्यसमा फिल्टर लगाएको हुन्छ, नत्र बोली त रियलमा पनि अप रियलमा पनि जहाँ पनि त्यस्तै हो।
मेरो पनि त्यस्तै हो, त्यही भएर मिल्छ है जे कुरा।
ससुरालीमा त्यस्तो बोल्दा त म ब्रेकअप भएको। ससुरालाई हँसाउन खोजेको, ए छोरीलाई यसले जिन्दगी चलाउने गइसकेको कुरा नगर्नु, छोडिदिनु। मलाई फेरि याद आउँछ क्या।
मुटु ढुकढुक हुन्छ हो।
छोडिदिनु त्यो टपिक अर्कै छ हाम्रो। के छ, तपाईँ सन्चै हुनुहुन्छ? खाना खानुभयो?
अल गुड छु, खाना खाइसकेको।
खाना खानुभयो?
खाइसकेको।
अनि अब सुत्ने होला नि त।
अँ, त्यही त नि, आऊ।
पाप लाग्छ हौ घन्टे।
म छुटेपछि रुन्छ अरे फेरि तपाईँ हो।
अब जहाँ आँसु आउँछ त्यहाँ रुने हो नि। जहाँ यस्तो हो क्या, जहाँ पाए त्यहाँ रुको हुँदैन मान्छे। कसैले थप्पडा हानेर कि आँसु झरे हुन्छ, कसैले कि चित्त दुखाएर आँसु झरे हुन्छ। आँसु नझरी त गुवा गुवा त रुँदैन हौ, आँखा यत्रो फुलाएर त। एउटा एउटा आफ्नो आफ्नो समस्या हुन्छ।
के पनि पठाक पठाक गरेको क्या मान्छेहरूले, जाउँ न एउटा के भन्नु फेरि।
गाली गरेको कि आशीर्वाद दियो, मैले त बुझेन।
कसलाई गाली गरेँ, कसलाई आशीर्वाद दिएँ फेरि मैले?
तपाईँले बोलेको मैले बुझेको थिएन।
थोतो
जतिजना हेरेको भ्युवर्सले पनि बुझेको छैन।
नाकको फुली पनि के भएछ हौ, एउटा नाकमा फुली किन्नु त लु।
हजुर?
नाकको फुली नै हराइछ कि, एउटा नाकको फुली किनिदियो त लु।
के भनेको?
सुनिन मैले के बोलिरहेको छु?
नेपालीमा बोले हो कि इङ्ग्लिसमा हो कि तामाङ भाषामा?
ए मोरा, मैले नेपालीमा बोलिरहेको छु, नाकमा फुली हराइछ कि नाकमा फुली किनिदेऊ त भनेको के।
अच्छा, त्यसो भन त, अलिक बिस्तारै भन नि त। अब विजय शाहीले जस्तो बोलिदिन्छ, कसले बुझ्छ त नि?
मिठो गरेर प्रश्नले बोल्यो भने बुझ्दैन रहेछ तपाईँले, अलिक फास्ट बोल्यो भने चाहिँ बुझ्ने रहेछ।
फास्ट बोल्यो भने त बुझ्दैन, विजय शाहीको जस्तो लाग्छ। बिस्तारै बोल्यो भने, बिस्तारै चल्यो भने जिन्दगी अगाडि बढ्ने हो। हतारमा हतारमा अगाडि बढेको मान्छे ढल्छ।
नाकमा फुली किनिदेऊ न भनेको के।
तिमीलाई नाकमा चाहिरहेछ, मैले भन्दिनँ।
चाहिएको त नाकमा चाहिएको, कानमा चाहिएको, घाँटीमा चाहिएको, हातमा चाहिएको, सबै चाहिएको नि।
होइन, तिमीलाई नाकमा चाहिरहेछ, मलाई कहाँ भने भन्दिनँ। मायामा बराबरी हुन्न भने।
तपाईँलाई चाहिँ कहाँ चाहियो त नि?
त्यही नपाए त सोधे हो। तिमीलाई मैले भन्न खोजेको चाहिँ बोल्नै पर्ने अवस्था हुन्छ यार।
चाहियो तपाईँलाई कहाँ?
कति आनाको चाहियो र तिमीलाई नाकमा फुली?
नाकमा फुली पनि आना हुन्छ हौ।
तोलाकै लाउँछ त।
तोलाको झन् लाउँछ त नि, त्यो सानो हुन्छ।
त्यसो भए नलाउ।
त्यो सानो 2-3 हजारको त हुन्छ नि।
लाएको त रहेछ त हो नि। कति हजारको?
झऱ्यो कि अनि आफै किनेर लगाएको हौ 3000को।
अनि कसले किनिदिन्छ त नि?
तपाईँले किनिदिएन त, म आफै किनेर लगाएको त नि।
तिम्रो झऱ्यो भन्दैमा अर्को छिमेकीले किनिदिन्छ लाटी।
ए, तपाईँको छिमेकी हो?
कस्तो फुली मनपर्छ? पठाइदिनु पऱ्यो एउटा फुली यार।
ए यस्तो फुली।
साला H&M को एउटा फुली किनेर पठाइदिन्छु मैले।
यस्तो फुली फुली मनपर्छ।
कस्तो तारै तारा भएको?
तपाईँको टाउको तारा। रिस उठ्ने।
म त यस्तो उता उता यताउति चारैतिर घुमेको हुन्छ नि।
ए अब यता उति यहाँ देख्नु भएन फुली कस्तो हुन्छ यस्तो खालको भनेर भनिरहेको छु झन्।
होइन होइन, फुली कस्तो कस्तो हुन्छ म भनिदिन सक्छु कि 3 ढिके फुली हुन्छ,
त्यो चाहिएन,
अनि एउटा तारावाला फुली हुन्छ, चारैतिर यस्तो टस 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 घोच्ने। साला हामीले लाउने भए पो थाहा हुन्छ, हामीले लाउने चिज सोध्नु न, हामी सबै भनिदिन्छौँ।
त्यो पनि चाहिएन। तारावाला पनि चाहिएन, टिन ढिके पनि चाहिएन, नथिनी पनि चाहिएन।
एउटा एउटा
अन्ली सिर्फ यो के एउटा मात्रै डायमन्ड भएको, तर डायमन्ड
एउटा अनि एउटा नथिया हुन्छ, नथिया पनि माथि टिक्रिक्क चाहियो अरे।
त्यो चाहिएन।
होइन, मैले बुझेको अनुसारले बोलेको। हामीलाई कसैले सोध्छ तैँले कस्तो कट्टु लाउँछ भनेर, हामीले नाकमा कहीँ पनि लाउँदिनँ। नाक त छोड्यो भए चाकमा लाउनु पाएको छैन।
बिचरा। यसो गर्नु न, तपाईँ मलाई यहाँ यता हेर्नु न,
हेर्दिनँ।
यता हेर्नु न, हेर्नु, यसो गर्नु न, तपाईँ मलाई नाकमा लाउने किनिदिनु, म तपाईँलाई चाकमा लाउने किनिदिन्छु।
भन्नु।
ल।
त्यही समयले गलत गरेर त गलत भइरहेको।
तपाईँ मलाई नाकमा लाउने फुली किनिदिनु, म तपाईँलाई चाकमा लाउने कट्टु किनिदिन्छु ल।
किन समयले किन गलत गरेर भनेर सोध्नु न। कुनै कुनै कुरा त सोध्नु पर्छ है गान्टे।
किन?
तिमीले के किनिदिन्छु भनेको?
तपाईँ मलाई नाकमा लाउने फुली किनिदिनु, म तपाईँलाई चाकमा लाउने कट्टु किनिदिन्छु भनेको।
नाकको इज्जत ठुलो हुन्छ कि चाकको?
चाक हो, त्यही त म तपाईँलाई चाकमा लाउने कट्टु किनिदिन्छु भनेको।
पहिला मलाई तिमीले किनिदेऊ नि त त्यसो भए।
म कट्टु किनिदिन्छु, तपाईँलाई चाकमा लाउने कट्टु किनिदिन्छु, म तपाईँलाई किनेर दिन्छु, अनि तपाईँले चाहिँ मलाई फुली दिनु भनेको, फुली किनेर दिनु भने नाकमा लाउने।
त्यही त नि, पहिला तपाईँले दिनु, म दिन्छु। हजुर।
मैले दिन्छु भनिरहेको छु त नि।
त्यही त नि, सहमतिमा भए पनि आज हस्ताक्षर गरेर पनि भोलिदेखि मान्छे चिन्दैन। पहिला पहिला पनि एक दुईजनाले भनेको थियो, तेरो लागि जे पनि गर्न सक्छु, बुढा पनि छोडेर जान सक्छु भन्ने मान्छे साला हुन त आफै पनि आन्टी लभर पर्यो। ल नि त छोडेर जा भन्न पनि सकिएन।
ल मैले किनेर दिउँला अरे, ल मैले किनेर दिने भए, ल मैले किनेर दिने भए तपाईँलाई कट्टु मैले किनेर दिने, तर कति साइजको लाग्छ कट्टु?
नाप्या छैन यार। नम्बर भन्नु न, नम्बर त थाहा छ फेरि।
नम्बर हो के? ल भन्नु, नम्बर कति लाग्छ?
साइज भन्छ त नि।
साइज नम्बर एउटै हो कि? ल कति नम्बर लाग्छ भन्नु?
म पनि कपडै कम्पनीको मान्छे हो नि, हाम्रो चाहिँ नम्बरमा चल्छ।
नम्बर कति नम्बरको ल?
4 सेन्टी घटाएर। हेलो।
नम्बर त थाहा छैन। ल कति नम्बर भन्नु त?
त्यो नभए गोदाममा जानुपर्छ। कुनै कट्टो मलाई ठिकै हुन्न,
यस्तो छ भने उसले कट्टुको नम्बर पनि थाहा छैन लु।
मलाई ठिकै हुन्न, मैले लाउँदैन लाउँदैन कट्टो।
कट्टु नलाइ के लाउनु त अनि?
त्यो भने त त्यो इन्जिनियर जस्तो हुनुपर्छ कि त्यसलाई सेन्टी घटाएर 4 सेन्टी यताबाट घटाएर यति यति बढाएर यति गाह्रो छ क्या त्यो कट्टो, बरु नलाउँ।
कट्टु नलाइ तपाईँ के लाउँछु भन्नु?
दिदीलाई सोधाए दिमाग खराब नगर्नु यार।
दिदी आउँछ त त्यसले कट्टु नलाइकन के लगाउँछ दिदी? यतिको पाइन्ट लाउनुहुन्छ हो?
दिदीसँग जाने बेलामा झन् कट्टो लाउँछ। तिमी ओग्रा ओग्रा सोधिरहेछ। कोही छैन। प्यान्ट लाउँछु क्या मैले।
एकछिन उठ्नु त, म उठ्नु त, तपाईँ उठ्नु त, तपाईँको यति साइज लाग्छ भनेर म ठ्याक्कै भनिदिन्छु।
होइन होइन, म प्यान्ट त लाउँछु
कैसे कैसे लोग रहती यार भने जस्तै। तपाईँले प्यान्ट नलाउनु भनेको छु त मैले।
नि, प्यान्ट लाउँछु, कट्टो लाउन। सिरियसली भनेको यार, झुट बोलेको त होइन यार। कसैले साइजै थाहा नपाए।
यो मान्छे कट्टु नलाउनु पनि प्यान्ट लाउँछ रे।
हजुर,
भनेपछि कट्टु नलाइकन प्यान्ट लाउने।
भित्र पनि हेर्छ र तपाईँहरूले?
चट्ट कोट प्यान्ट लाएर हिँड्ने मान्छे त ओहो भन्ने हो नि त नि। के हो यो?
म बोलिनँ अब, केही बोलिनँ। यो
गजब बेइज्जती भइरह्यो भाइ। भगवान्, कट्टुलाई पनि अब त अमेरिकामा अर्डर गर्नुपर्ने अवस्था भयो।
म बोल्दिनँ अब, कस्तो कट्टु लाउँदिनँ, पाइन्ट लाउँछु भन्छ, के भन्यो भने?
म it's okay, छोड। म झ्याङझ्याङ गरेर मन लागिरहँदैन। तपाईँले जे सोचेछ त्यही हो।
म सोचिरहेको छु कि होइन, यो मान्छे कट्टु नलाइ पाइन्ट लाउँदा कस्तो चाहिँ हुन्छ?
तिमीलाई रातभरि निद्रा लाग्दैन आज।
म दिदीलाई सोध्छु, दिदीलाई सोध्छु, तपाईँले लाउँछ कि लाउँदैन भनेर।
हजुर?
दिदीलाई सोध्छु म, दिदीलाई।
दिदीसँग त झन् केही पनि लाउँदैन म त। तिमीले सोधाइ पनि गलत हुन्छ। त्यता गयो भने त कट्टु होइन, प्यान्ट पनि लाउँदैन। के प्रश्न सोधिरहेछ यार तिमीमा?
बाहिर हिँड्ने बेला पनि भनेको के भगवान्।
बोलाउनु, दिदीलाई बोलाउन, सुनिरहेछ।
बाहिर हिँड्ने बेलामा क्या, बाहिर हिँड्ने बेलामा।
अनि तिमीले चाहिँ भन्न खोजेको के हो क्या?
यो भगवान्, यही मान्छे कुरा बुझेको छैन है, यही मान्छे नि खोज्न थाल्यो है, यही मान्छे कुरा बुझेको छैन है अब।
अनि दिदीसँग जानु, कट्टु लाएर जानु।
मैले दिदीसँग हुँदा भनेर कुरा गरेकै छैन, बाहिर निस्किँदाखेरि पो भनेको त नि हौ, घर बस्दा त नलाउँदा नि भइगयो त नि।
बाहिर हिँड्दा त प्यान्ट लाएर हिँड्छु। उइ। ल भयो, छोड्दे। साला कट्टुको पनि यत्रो बेइज्जत।